कलाकारले हँसाउँछ। अनि ऊ प्रियङ्का दिदी सेक्सी छ, ऊ स्वस्तिमा छ एकदम राम्री, माइन्ड ब्लोइङ भन्छ नि अङ्ग्रेजीमा, त्यो छ। त वर्षको थाईहरूलाई कति दामी छ है।
अरे
दीपक दाइ अलि लजाए जस्तो लाग्यो
अलिकति अब यो लजाउनै पऱ्यो।
केटीको कुरा। छक्का पन्जा 2 कहिले आउँछ? छक्का पन्जा 2 11मा होइन, असोज 11मा तपाईँको फिल्मको काम सक्यो।
त मलाई छक्का पन्जा हेरे जस्तो पनि लाग्छ, यो होइन यो त अर्कै फिल्म पो आयो त भने जस्तो पनि लाग्छ।
होइन? छक्का पन्जा 1मा दुईजना हिरोइन हुनुहुन्थ्यो हाम्रो राजाको भने छक्का पन्जा 2मा तिनैजनालाई राजाले ब्यान्ड बाजा बजाउने होइन।
चक्लेटले कसलाई खुसी पार्छ? बच्चालाई पार्छ, बुढालाई पार्दैन। म त यता किनारमा, तिमी उता किनारमा, मनमा माया भए पनि लेख्या रहेछ निधारमा।
ता किनारमा तिमी उता किनारमा, मनमा माया भएपछि लेखा हुन्न निधारमा।
यति धेरै माया गर्ने कि प्रभुलाई फेरि रिराइट गर्न लाउने क्या। ढिलो लाग्ला गाडी।
ढिलो भए जाउँ हिँड गाडीमा।
Hi, I'm Rima Vishwakarma. तपाईँ हेर्दै हुनुहुन्छ Kendrabindu television. Please do like and subscribe.
सर्वाधिक सफल जोडीको चलचित्र छक्का पन्जा 2 को आज हामी गीत सार्वजनिक गर्ने कार्यक्रममा उपस्थित भएका छौँ र काउन्टडाउन समयको कुरा गर्दा 1:45 जाँदा हामी आज नयाँ गीत हेर्दैछौँ। हरिवंश आचार्य र आस्था राउतले गाएको गीत आज सार्वजनिक हुँदैछ। 9 8 7 6 5 4 3 2।
असोज 11 देखि प्रदर्शनमा आउने चलचित्र छक्का पन्जा 2 को दोस्रो गीत झ्याम्म झ्याम्म सोमबार काठमाडौँमा सार्वजनिक गरिएको छ। उत्तम सञ्जालको शब्द रहेको यो गीतमा हरिवंश आचार्य र आस्था रावतले स्वर दिएका छन् भने किरण कण्डेलले सङ्गीत भरेका छन्। छक्का पन्जाको अपार सफलतापछि दिपाश्री निरौलाकै निर्देशनमा छक्का पन्जा 2 निर्माण गरिएको हो। छक्का पन्जा 2मा पनि छक्का पन्जाकै अधिकांश कलाकारहरू दीपकराज गीरि, प्रियङ्का कार्की र बुद्धि तामाङका साथै केदार घिमिरे, जितु नेपाल र वर्षा रावत लगायतले अभिनय गरेका छन्। छक्का पन्जा 2 को पहिलो गीत ए दाजु नसमाउले युट्युबमा राम्रो लोकप्रियता पाएपछि दोस्रो गीत सार्वजनिक गरिएको छ। दोस्रो गीत झ्याम्म झ्याम्म सार्वजनिक गर्ने क्रममा केन्द्रबिन्दु टेलिभिजनले निर्देशक दिपाश्री निरौला र दीपकराज गिरीसँग गरेको कुराकानी। दीपक दाई, दिपा दिदी दुवैजनालाई केन्द्रबिन्दु टिभीमा स्वागत छ।
नमस्ते, नमस्कार, thank
Thank you.
अब एकजना निर्माता, एकजना निर्देशक, दुवैजना कलाकार, थाक्नु भएको छैन नि इन्टरभ्यू दिएर?
जति इन्टरभ्यू भयो त्यति मजा लाग्छ हामीलाई चाहिँ, किनभने हाम्रो कुराहरू हजुरहरूले दर्शकमा पुर्याइदिनुहुन्छ र हामीले भन्न खोजेको कुरा एकजनामा सीमित नभएर धेरैजनाले थाहा पाउनुहुन्छ। त्यस कारणले गर्दा एकदम मजा आइरहेको छ।
थकाइ भन्ने शब्दलाई मैले डिलिट गरिसकेँ।
अब असोज 11 पछिको 100 दिनसम्म थाक्न पाइएन दुवैजना, होइन त?
जय शम्भो, शम्भोले एनर्जी दिनुहुन्छ।
र अब भर्खरै गीत रिलिज भयो एउटा होइन, त्यसैको बारेमा थोरै अलिकति अगाडि कुराकानी गर्न चाहन्छु। कस्तो रहेको थियो गीत सुटिङ गर्दाखेरिको माहौल? दीपक दाईलाई फेरि नाचेको हेर्न पाइएको छ, दिपादीले फेरि निर्देशन गरेको देख्न पाइएको छ, कस्तो रहेको थियो दुईटाको माहौल?
डान्स त अब मलाई एकदमै मनपर्ने विधामा पर्छ नृत्य। अनि दीपकजीले डान्स गर्दै हुनुहुन्छ भनेपछि झन् दीपकजीलाई मैले पोइन्ट आउट गरेको थिएँ, किनभने एउटा हाँस्य कलाकार होइन, अनि अहिले तर हिरोमा इस्टाब्लिस भइसक्नु भएको छ। अनि दीपकजीलाई चाहिँ डान्स गराउँदाखेरि पेट ठुलो देखिन्छ भन्ने मलाई टेन्सन चाहिँ त्यति मात्रै थियो, तर एकदमै राम्रो देखाएको छ दीपक। अनि प्रियङ्का त एकदमै गुड डान्सर होइन, अनि विल्सन भाइलाई पनि यसपालि समेट्न पाएँ। बुद्धिजीको त अब कुरै भएन, राम्रो हिसी परेको नाच्नुहुन्छ। डान्सको ओभरअल कुरा चाहिँ कस्तो छ भने गीत राम्रो, हरिवंश दाइले र आस्थाले गाएको गीत चाहिँ हामीले राख्न पायौँ। एक स्पेसली चाहिँ हरिदाईको गीतलाई चाहिँ हामीले समावेश गर्न पायौँ त्यो कुरा। र हामी चाहिँ एकदमै टिपिकल कुराहरू ल्याउन रुचाउँथ्यौँ, सुर्के थैली, पूर्व पश्चिम रेल अनि
यो गीत चाहिँ मैले काटेँ। गीत चाहिँ यो झट्ट एकचोटि सुन्दाखेरि वाओ छैन, यसलाई सुन्नुपर्छ होइन, यसलाई बारम्बार सुन्नुपर्छ। अनि रेगुलर तपाईँको यो सुर्के थैली खै भनेर टक्कै अनि तपाईँ पूर्व पश्चिम रेल भनेर जस्तो होइन, यो टाइम लाग्छ। टाइम किन लाग्छ भने यो टिपिकल हाम्रो गाउँघरमा नाच्ने देउडा टप्पाको मिक्स हो।
टप्पा र देउडाको मिक्स हो।
यो चिजलाई उठाएर हामी कल्चरल रूपमा देखाएको छ। त्यस कारणले गर्दा यसलाई चाहिँ झट्ट जज गर्नु राम्रो हुँदैन। यसलाई चाहिँ अनि हामीले जानेरै चाहिँ कि होइन हामी फरक गरौँ, अनि हामीले रिस्क उठाउनुपर्छ, हाम्रो गाउँघरको चिजहरू ल्याउनुपर्छ भनेर लिएर आएको छौँ। र सुटिङको माहौल जस्तो भए पनि हामीले हाम्रो साइडबाट 100% कोसिस गरिरहेको छौँ। यही हो। अब त्यो
3 दिनमा सक्ने भने त्यो 5 दिन लाग्यो वेदरको कारणले होइन, तर पनि हामी थाकेनौँ, किनभने हामीलाई राम्रो कुरा पस्किनु पर्छ।
किनभने छक्का पन्जाले गर्दाखेरि पनि हामीले चाहिँ अब कम्प्रोमाइज गर्न पाउँदैन यो टिमले भन्ने आइसक्यो, दर्शकहरूको माया आइसक्यो। त्यस कारणले गर्दा पनि अब मेहनत गरेका छौँ। गीत अब दीपकजीले भने जस्तै गीत झट्ट सुन्दाखेरि ठिक ठिकै लागे पनि सुनिराख्दाखेरि मजा आउँछ, किनभने सबैजना मन परेको आर्टिस्ट देख्नुहुन्छ नि त्यहाँ।
एउटा डान्सिङ नम्बर क्रिएट गर्नुभएको छ यहाँहरूले होइन, अब फेरि पनि करोड क्लबमा होइन त?
करोड त दर्शकको माया हो, त्यो मायाको लेखाजोखा छैन यति उति भन्ने, अहिले खालि नम्बर मात्र भ्युज मात्र हो।
त्यही त।
हामीलाई चाहिँ माया गर्ने, केही गाली गर्ने, जसरी भए पनि हामीलाई सपोर्ट गर्ने मान्छेहरू हुनुहुन्छ। र हाम्रो उद्देश्य चाहिँ के भने अहिले म स्कुल कलेजमा जाँदाखेरि जताततै हिन्दी चलचित्रका गीतहरू सुन्नु पर्थ्यो बजारमा, अनि डान्समा पनि जहाँ पनि हिन्दी गीतमा नाचेको हुन्थ्यो पार्टीमा।
पहिला
अहिले सुर्के थैलीको आगमनपछि सबै गीत लोकगीतमय भएको छ। ठमेल बजार आयो, त्यसपछि अहिले कुटुमा कुटु आयो, यो विभिन्न प्रकारको लोकगीतहरू आएको छ र त्यो लोकगीतहरू बजारमा जहाँ त्यहीँ बजेको सुन्न पाइन्छ होइन।
कुटुमा कुटु
र त्यसले गर्दा खुसी लाग्छ। जसले जे भने पनि हामीले नै हो हाम्रो सोसाइटीलाई हाम्रो विदेशी म्युजिकबाट अलिक पर राख्ने, नसुन्ने होइन, त्यसलाई दोस्रो दर्जामा राख्ने र गर्ने।
कम्पिटिसन पनि आफ्नै म्युजिकबाटै गर्ने
र नेपाली हलहरूमा पनि, सिनेमा हलमा पनि अब नेपाली चलचित्रकै भिड देखिन थालेको छ। त्यो चाहिँ हामी जस्तै, म भन्दा नि अब हामी त सामान्य मान्छे हो, हामी जस्तै अरू युवा साथीहरू पनि लाग्नु भएको छ नेपाली फिल्ममा, उहाँहरूको पनि ठुलो योगदान छ।
हो नि,
हामी सबै मिलेर यो नेपाललाई नेपालै जस्तो लाग्ने बनाउनु पर्यो। जताततै विदेशी गीत बजेर विदेशी जस्तो लाग्नु भएन। त्यो कुरामा हामी सफल छौँ, त्यो सबभन्दा ठुलो कुरा हो, खुसीको कुरा हो।
दिपा दिदीसँग पहिले पनि इन्टरभ्यू लिँदा मैले यो प्रश्न सोध्न चाहेको थिएँ, आज सोध्छु। दिदी, सुर्के थैली चाहिँ खोइ?
सबै नेपालीको घर घरमा छ, त्यही भएर त 2 करोड क्रस भयो नि। त्यस कारणले गर्दा सुर्के थैली सबै नेपालीको मनमा छ।
अब फेरि छक्का पन्जा 2 तर्फ नै फर्कौँ। यहाँहरूले गर्दाखेरि टिम म्यानेज गर्दाखेरि सबैजना चर्चित हास्य कलाकार लिएर छक्का पन्जा क्रिएट गर्नुभयो त्योभन्दाको चलचित्र, र यो चलचित्रमा पनि एकजना नयाँ फेस हामीले स्वरूप पुरुष ढकाललाई देख्न पाउनेछौँ। उहाँको बारेमा थोरै भनिदिनुहोस् न। दिपा दिदीबाट।
एकदम हिज सोबर गाई होइन, एकदमै एकदमै अनेस्ट छ त्यो भाइ चाहिँ, एकदमै राम्रो पनि छ। अनि अलिकति हिरोइजम टक्क बाबु यसो उभिन भनेर हामी सिकाइरहन्थ्यौँ होइन। अनि ऊ चाहिँ एकदमै उसलाई अप्ठ्यारो लाग्दो रहेछ क्या, त्यो त सत्य हेरेर हुर्केको हामी हजुरहरूसँग काम गर्न पाएँ यस्तो खालको कुराहरू गर्दाखेरि चाहिँ एकदम ऊ लाग्थ्यो। तर उसको जति काम गराएछ राम्रो काम गराएछ स्वरूपले, र अलिकति डान्समा विक रहेछ, डान्स चाहिँ सिक्नुपर्छ है भनेर भनेको छु मैले।
यता सँगै काम सँगै पर्दामा
अब टाइम लाग्छ, अब न्यु कमर भाइ हो, उसलाई गाह्रो के थियो भने ऊभन्दा धेरै धेरै सिनियर सिनियर मै हुँ भन्ने एक्टरहरूको बिचमा थियो त्यो होइन, मै पनि आत्तिन्थेँ भनेपछि अब त्यो उसले यसै पनि च्यालेन्ज थियो।
हो नि, अभियसली।
अनि त्यस कारणले उसले गर्छ तर इम्प्रुभ गर्छ। हामीले उहाँ र मैले दुईजनाले भनेको छौँ, तिम्रो यो यो चिज विक छ, तिमी यसलाई इम्प्रुभ गर है बाबु, किनभने अब तिमी हाम्रो फिल्मबाट आइरहेको छौ, अब हामीलाई के लाग्छ भने तिमी भोलि त अरूको फिल्ममा काम गर्छौ, अनि तिम्रो नाम चलेको, तिम्रो नाम कस्तो राम्रो छक्का पन्जाले ल्याएको हिरो हाम्रो भन्न पाइयोस्, सबैको कल्याण होस्, सबैको जय होस्।
ए हाम्रो भाइ, हाम्रो भाइ, हाम्रो हिरो, हाम्रो हिरो भन्न पाएँ नि हामीले,
म अब अलिकति पुरानो कुरा जोड्न चाहन्छु। धनियाँ र रामविलासबाट स्टार्ट गर्नुभएको जोडी यहाँहरूको होइन, अहिले छक्का पन्जा 2 सम्म आउँदाखेरि कस्तो रह्यो यात्रा दुईजनाको?
केही घाम केही पानी, यस्तै हो जिन्दगानी भने जस्तै गरेर केही राम्रा तिता केही मिठा, तै पनि कहिले पनि स्वार्थ बिचमा आएन। त्यस कारणले गर्दा अहिलेसम्म पनि हामी टिकिरहेका छौँ। सायद मदन कृष्ण हरिवंश दाई पछिको सबैभन्दा लामो चलेको जोडी यही नै हो।
त्यसै भनिरहनु भएको छ दर्शकले।
र हामी अब जेन्डरको कारणले पुरुष र महिला छौँ, त्यस कारणले कहिलेकाहीँ विवादमा पनि आउँछौँ। र अब यो कुरालाई बिर्सिने हो भने चाहिँ हामीले सिनेमा इन्डस्ट्रीलाई दिने काम जुन दिने हाम्रो दायित्व हो त्यो गरिरहेछौँ। उहाँ र म व्यक्तिगत सम्बन्धको कुराभन्दा पनि हामी दुईजना एकदम प्रोफेसनल हुने कोसिस गर्छौँ। कहिले पनि सुटिङमा हामी जिस्किने ठट्टा गर्ने त्यो कहिले पनि गर्दैनौँ। हामी एकदमै फोकस छौँ काममा।
हाम्रो उद्देश्य मिलेको छ, हाम्रो फ्रेन्डसिपको एउटा मात्रै उद्देश्य, एउटा मात्रै कसरी यस्तो फ्रेन्डसिप यति टाढा भयो भन्दाखेरि हाम्रो उद्देश्य मिलेको छ। ऊ पनि करियरको लागि करियरलाई पूजा गर्छ, लोभ गर्छ, म पनि करियरलाई पूजा गर्छु, लोभ गर्छु। त्यस कारण उसको मेरो मतलब मिलेको छ वे होइन।
त्यही नै मान्छेको स्वार्थ मिल्नुपर्छ, चाहे त्यो जे नाम दिउँ।
र सबभन्दा धेरै कुरा चाहिँ जस्तो जोडीमा फुट आउने पैसामा हुन्छ, एकदम हामी क्लियर छौँ, क्लियर कट, तिमी यति पाउने म यति पाउने, हामी क्लियर छौँ, त्यही नै हो।
अब रामविलास र धनियाँको कुरा आइहाल्यो, छक्का पन्जा 2 को कुरा रामविलास र धनियाँबाट सुनौँ न त।
धनियाँ छक्का पन्जा दु कहिले आउने?
असोज 11 आउँछ, तिमी हेर्ने होइन? हामीले त बुक गरिसक्यो टिकट।
हाँ त जाने हो नि त, यो पाला दु दसैँ छ।
हाँ, दु दसैँ, एउटा छक्का पन्जा दसैँ, एउटा हाम्रो नेपाली हिन्दूहरूको दसैँ होइन?
हाँ दु दसैँ छ त मस्त खाने पिक्चर जाने।
हामी त यति खान्छ देख्न, हाम्रो शरीर हेर्दै खाए पिताको घर जस्तो लाग्दैन।
हाँ त वही त टन्न खाने तब जाने छक्का पन्जा हेर्न दु।
हाँ, असोज 11 गते छ छक्का पन्जा 2, सब हाँस कलाकारहरू छ होइन, सब हाँस कलाकारले हँसाउँछ। अनि ऊ प्रियङ्का दिदी सेक्सी छ, ऊ स्वस्तिमा छ एकदम राम्री, माइन्ड ब्लोइङ भन्छ नि अङ्ग्रेजीमा, त्यो छ। त वर्षको थाईहरूलाई कति दामी छ है।
अरे
दीपक दाइ अलि लजाए जस्तो लाग्यो।
अलिकति अब यो लजाउनै पऱ्यो।
केटीको कुरा।
जस्तो सुटिङ गर्नुभयो यहाँहरूले, चलचित्र गीतहरू हेऱ्यौँ होइन, अब असोज 11मा आउँदैछ चलचित्र, त्यो बिचको माहौल जस्तो तिज आउन अगाडि दर खाने दिनहरू भन्छ नि, असोज 11 तिज भयो, त्योभन्दा अगाडि दर खाने दिनहरू कसरी म्यानेज गर्दै, कसरी गर्नुहुन्छ, कतिको पब्लिसिटी गर्ने, प्रमोसन गर्ने कतिको उसमा हुनुहुन्छ?
होइन, अहिले प्रमोसन त्यति धेरै जोड गरेको छैन। प्रमोसन चाहिँ के भने तपाईँको विपक्षीले गरिदिँदो रहेछन्। त्यो नारायणको सारीमा गीत निकाल्यो, ए त्यतिकै हल्ला गरेर त्यो प्रमोसन भइसक्यो। अनि अहिले पनि हामीलाई सबैको मन मस्तिष्कमा छ छक्का पन्जा। छक्का पन्जाले कसैलाई पनि छक्का पन्जा चाहिँ अब हामीले हाम्रो मुखबाट भन्दा राम्रो लाग्दैन। धेरै सिनेमा हेरिन्छ, आज हेऱ्यो भोलि बिर्सिन्छ। छक्का पन्जा तपाईँको दिमागमा, दर्शकको दिमागमा यसरी छापेको छ कि उहाँहरूलाई थाहा छ कि यो भाइहरूले निराश गर्दैन। र अनि त्यो छैन। अहिले हामीले प्रचार प्रसार भन्दा पनि अब आउने मुभी राम्रो बनाउनुतिर लागेका छौँ। अब अहिले प्रचार प्रसार पनि भइ नै रहेछ, गीतहरू पनि आइरहेछ, एक्टिभिटिज भइरहेछ। अब जुन हुनुपर्ने हो त्यो प्रमोसन अझै हामी अगाडि गर्दै जानेछौँ। र
फेरि मिडियाको पनि एकदम धेरै साथ छ। हामीले जे कुरा गरे उठ्दाखेरि पनि छक्का पन्जाको कुरा निकालिदिनुहुन्छ, अरू नै कुनै पनि माहौलमा जाँदा पनि छक्का पन्जाको कुरा निस्किन्छ। भनेपछि आफसे आफ भइरहेछ यो प्रमोसन होइन। र सबैजनाले माया गरेको हुनाले नै होला गीत पनि आउने बित्तिकै एकदमै धेरै राम्रो रिच भएको छ होइन। त्यस कारणले गर्दा प्रमोसन पनि गर्नुपर्छ, किनभने आफ्नो घरको एउटा राम्रो सामान आफूले बनाइरहेका छौँ, त्यो सामानलाई त अगाडि देखाउनको लागि त भन्नै पर्छ हाम्रो यतिखेर सामान बिक्री हुँदैछ है भनेर प्रमोसन पनि गर्नुपर्छ।
अब छक्का पन्जा 1मा डाइरेक्सन गर्नुभयो दिपादीले, 2मा पनि गर्नुभयो होइन, जस्तो सबैजना कलाकारहरूको टिम हुनुहुन्थ्यो, सबैजनाले काम गर्नुभएको थियो, हामीले मेकिङको पनि थोरै भिडियोहरू हेरेका थियौँ है, त्यो मुमेन्टहरू अलिकति सेयर गरिदिनु न, त्यो चढेर जाँदाखेरि अब चाहिँ दिपा दुब्लाउने भयो है वाला टाइपको कुराहरू पनि आएको थियो होइन, थोरै अलिकति त्यो सेयर गरिदिनु।
छक्का पन्जामा चाहिँ हो एकदमै डाँडा काँडा पहाड एकदम धेरै चढ्नु परेको थियो। छक्का पन्जा 2मा चाहिँ त्यति धेरै डाँडा चढ्नु परेन, तर जति काम गर्नु पर्यो मेहनत त हेर्नु जहाँ पनि मेहनत चाहिन्छ, त्यत्तिकै भइहाल्छ नि छक्का पन्जा चलिहाल्यो नि, छक्का पन्जा 2को लागि त के चिन्ता छ र भन्ने खालको त्यस्तो खालको कहिले पनि दिमागमै आएन। किनभने यति धेरै माया गरेर यो ठाउँमा पुर्याइदिनु भएको छ, झन् चुनौती थप्यो हामीलाई, झन् राम्रो गर्नुपर्छ, कुनै पनि कुरा कम्प्रोमाइज गर्नु हुँदैन भनेर चाहिँ हामी लागि पऱ्यौँ। त्यसकै फलस्वरूप आज हामीले छक्का पन्जा 2मा आउँदाखेरि सबैले सामाजिक सञ्जालमा छक्का पन्जा 2 कहिले आउँछ, छक्का पन्जा 2 11मा होइन, असोज 11मा तपाईँको फिल्मको काम सक्यो भन्ने खालका जुन यस्तो क्युरिसिटी हुन्छ नि, पब्लिकले यति धेरै क्युरिसिटी राख्नु भएको छ कि हामीलाई एकदमै मजा आइरहेछ।
दीपक दाईबाट सुन्न चाहे कस्तो रहेको थियो माहौल?
होइन, अब हामी चाहिँ सधैँ जिन्दगीलाई उत्सवको रूपमा लिएका छौँ। काम पनि तपाईँले मजाले मनदेखि गर्नु भएन भने त्यो तपाईँलाई रमाइलो लाग्दैन। र इन्टायर हरेक कुरामा हामी रमाइलो गर्दै गर्दै गऱ्यो भने कुनै पनि काम प्रेमपूर्वक भनिन्छ, मृत्यु पनि हाँसी हाँसी गऱ्यो भने सहज हुन्छ होइन।
एकदमै एकदम
भने जस्तो गरेर काम पनि एकदम टफ छ, चुनौती छ। छक्का पन्जा एक जस्तो रेकर्ड ब्रेक गरेर रेकर्ड राखिसकेपछि अब अर्को फिल्मलाई कति गाह्रो होला। अहिले हामी त्यही सिचुएसनमा चलिरहेको छौँ अनि हामीलाई हाम्रै रिजल्ट प्रेसरको रूपमा छ। तैपनि त्यो प्रेसर सबलाई बिर्सेर हामी रमाइरहेको थियौँ। मेरो साथीहरू, हाम्रो साथीहरू सबैजना सहृदय बेलुका म त फेरि अर्को सुटिङ कहिले हुन्छ जस्तो लागिसक्यो।
एकदम।
त्यो गर्दा राम्रो भयो।
अब छक्का पन्जा 1 र छक्का पन्जा 2 सिक्वेन्स हो, छक्का पन्जा 1 को छक्का पन्जा 2।
अब त्यो तपाईँले हामी के भन्यौँ भने त्यो त्यस्तै छक्का पन्जा जस्तै यही चिज दुईमा हेऱ्यो भने त्यो मजा भएन। त मलाई छक्का पन्जा हेरे जस्तो पनि लाग्छ, यो होइन यो त अर्कै फिल्म पो आयो त भने जस्तो पनि लाग्छ होइन।
क्यारेक्टर उही छ, क्यारेक्टर उही छ, स्टोरी चेन्ज छ।
क्यारेक्टर स्टोरीहरू चेन्ज।
अब क्यारेक्टरको कुरा आयो, राजाको क्यारेक्टर त हामीले छुटाउने कुरै भएन होइन। छक्का पन्जा 1मा दुईजना हिरोइन हुनुहुन्थ्यो हाम्रो राजाको भने छक्का पन्जा 2मा के तिनैजना हिरोइन हो त? तिनैजनालाई राजाले ब्यान्ड बाजा बजाउने होइन?
अब त्यो चाहिँ म भन्दिनँ, खालि के भन्छु भने तिर्खा लाग्यो भने कुवामा जाने, पानी खाने आउने, त्यहाँ हाम फालेर मर्ने होइन।
भनेपछि योपालि तिनवटा कुवा छ।
योपालि अलिक हामीले सोचेभन्दा अलिक फरक छ।
दिपादी त्यसमा के भन्नु छ? तिनवटा कुवा छ योपालि कि दुईटै छ कि के छ?
सबै कुरा असोज 11 गते थाहा हुन्छ।
कि माछा हातमा आउँदैन योपालि?
राजा सुध्रियो कि सुध्रेन, राजाले के गर्यो भन्नको लागि र त्यो हेर्नको लागि त अब फिल्म हलमै जानुपर्छ। तर यही हो, हजुरहरूको मनमा लागेकै विषयवस्तुलाई अलिकति कोट्याएका छौँ, मन पराउनुहुन्छ होला किनभने कोसिस त्यस्तै गरेका छौँ, मनदेखि बनाएका छौँ चलचित्र, दुःख गरेर चलचित्र बनाएका छौँ, माया गर्नुहुन्छ होला।
अब अन्त्य लास्ट क्वेसन सोध्न चाहन्छु। अघि पनि भनिसक्नुभयो छक्का पन्जा 2 को बारेमा, फेरि पनि असोज 11 गते छक्का पन्जा 2 सम्पूर्ण दर्शकले, यहाँको फ्यानले, शुभचिन्तकले किन हेर्नुपर्ने?
मेरो साइडबाट चाहिँ के भन्छु भने एक वर्षपछि बच्चादेखि वृद्धसम्म बसेर हेर्न सक्ने फिल्म, जुन हाम्रो एउटा ट्याग लाइन छ कि यो चाइल्ड टु वर्ल्ड, सब फ्यामिली फिल्म, सब हाँस्ने, केही सोसियल कुरा लिएर जाने त्यस्तो फिल्म आउँदैछ। यो कुन चाहिँ अहिले नेपालमा बिकेको जनरा पनि कमेडी हो र कमेडीमा पनि हामी अलिकति सोसियल ड्रामा को फिल्म भएको कारणले गर्दा तपाईँलाई सिनेमा गजब छ हाम्रो फिल्म म कहिले पनि भन्दिनँ, भन्न पनि चाहन्न, किनभने सिनेमा हात्ती होइन गजब हुनलाई, होइन। सिनेमा चाहिँ के छ भने हलमा गएर बसेर निस्केपछि समय बितेको पत्ता हुँदैन।
सिनेमा जस्तै छ,
अब यो बच्चादेखि वृद्धभन्दा फेरि मलाई सोध्न मन लागिहाल्यो होइन, चलचित्रमा पनि नयाँ पुस्तादेखि सबैजना पछाडि सबै पुरानो पुस्ताहरूको सबैजना हुनुहुन्छ होइन, त्यो पनि त एउटा पोइन्ट हो नि त होइन, प्लस पोइन्ट मुभीको लागि।
त्यही त हामीलाई सबभन्दा राम्रो पनि त्यो, तर चुनौती पनि त्यो हो। तपाईँलाई जुन कुरा ल चक्लेटले कसलाई खुसी पार्छ? बच्चालाई पार्छ, बुढालाई पार्दैन। अब हेर्नु, बच्चादेखि बुढासम्म फ्यान भएपछि के गाह्रो हुन्छ भने एउटालाई ह्याप्पी बनाऊ अर्को रिसाउँछ, अर्कोलाई ह्याप्पी बनाऊ अर्को खुसी हुँदैन। तर हामीले कोसिस के गर्छौँ भने सबै ह्याप्पी होस्, त्यो त्यही नै हो।
कोसिस जारी छ, त्यही हो। हास्य कलाकारलाई मन पराउनु भएको छ, हामीले टिभीमा काम गर्दाखेरि पनि मन पराउनु भएको थियो, अहिले पर्दामा आउँदाखेरि पनि मन पराउनु भएको छ। भनेपछि मेहनत गरेका छौँ। यस्तो भयङ्कर फिल्म बनाएँ म भन्दिनँ, तर 2 घन्टा 20 मिनट हेरुन्जेलसम्म एकदमै रमाइलो हुन्छ, इन्टरटेनमेन्ट पाउनुहुन्छ, केही सन्देश पाउनुहुन्छ, केही राम्रा गीतहरू पाउनुहुन्छ होइन। त्यो मनमा बसेका हास्य कलाकारहरू, अरू कलाकारहरू जसलाई मनमा बसाउनु भएको छ उहाँ कलाकारहरूलाई पाउनुहुन्छ र स्टोरी डिफ्रेन्ट पाउनुहुन्छ, त्यही हो।
अब झ्याम्म झ्याम्म सुन्यौँ दुवैजनाको मुखबाट, नाइलनको साडी र झ्याम्म झ्याम्म अलिअलि अलिअलि है दुवैजनाको मुखबाट।
म त यता किनारमा तिमी उता
किनारमा, मनमा माया भएपछि लेख्या हुन्न निधारमा, मनमा माया भएपछि लेख्या रहन्छ निधारमा।
ए जे भने नि भन्दै गर म त तिम्रो पियारमा, मनमा माया भएपछि लेख्या हुन्न निधारमा।
त्यो कतिको सत्य हो त? मनमा माया भएपछि निधारमा लेखा हुन्छ कि हुँदैन?
त्यही हो, मनमा माया भएपछि सबै
यति धेरै माया गर्ने कि प्रभुलाई फेरि रिराइट गर्न लाउने क्या
पुरै।
अब अर्को नाइलनको साडीमा दुवैजना।
हे दाजु नसमाउ नारीमा,
जान्न म त डिजेलको गाडीमा,
हिलो लाग्ला नाइलनको साडीमा, ढिलो भए जाउँ हिँड गाडीमा।
Thank you so much हामीसँग कुरा गर्नुभएको।
Thank you.
Thank you.